धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयौ कस्तो भइआयौ काठैको बाकसमा। नपोत्न जानी छैन, छिटो उठ्ने बानी छैन, लान्छौ र तिम्रो घर। लिप्न पोत्न जानी छैन, छिटो उठ्ने बानी छैन, लान्छौ र तिम्रो घर, लान्छौ र तिम्रो घर, पछि फेरि रोइहाल्छौ कि यति मलाई डर। उपचारकै कारणमा मैले छोरा गुमाउनु पर्यो।
हजुर।
कस्तो होला मेरी काङ्ग्रेजी बोलानी, फेरि आउँदा हामीलाई पनि लैजान्छौ होला नि, हल्का हल्का घर होला नि, चिल्लो चिल्लो बाटो, उता जुत्ता फाट्यो कि नै यता चोली फाट्यो, परदेशी माया त नमारे, परदेशी कालै नपारे। मेरो छोराको चाहिँ ब्रेन ट्युमरको समस्या थियो। ऊ चाहिँ जन्मैदेखि पेटभित्रैदेखि नै रोगी भएर निस्कियो। उसलाई चाहिँ हामीले उपचार गर्दै ल्यायौँ गर्दै ल्यायौँ। धेरैचोटि टाउकोमा पाइप पनि राखेको थियो, टाउकोदेखि पेटसम्म। अनि त्यो पाइप पनि हामीले दुईचोटिसम्म रिटर्न गऱ्यौँ। अनि अर्कोचोटि चाहिँ अब सधैँ टाउको दुख्यो भनेर थाहा हुन्थ्यो भने त्यति बेला चाहिँ टाउको दुख्यो नभनिकनै त्यत्तिकै एक्कासी नै ढल्यो। कस्तो बेहोस जस्तो, अब अलि नमिठो आवाजले कराएर त्यसरी ढल्यो। अनि ढलेर हेर्दाखेरि अब मैले उत्तिखेरै हस्पिटल पुर्याएँ। हस्पिटल पुर्याउँदाखेरि चाहिँ अब उसको त्यो ब्रेन फुटिसकेछ कि, फुटेको भएर हामीले पाइप चेन्ज गर्न नै भ्याएनौँ, डक्टरले भ्याउनु भएन। त्यस्तो तरिकाले संसार छोड्यो भनौँ। एउटा फोटो भेटियो बैसाखको, खिच्ने मान्छे अर्कैको भइसक्यो, म जस्तै एक्लै हुनेछ। सङ्घर्ष गरिनँ भनौँ भने पोते उने, स्वेटर बुने होइन, कहाँ कहाँ गएर कति ठाउँको पोते उने मैले। अनि तरकारी पनि बेचेँ मैले, बाबुलाई किरेटमा राखेर तरकारी पनि बेचेँ। किरेटमा बाबुलाई टमाटरको किरेटमा राखेर किरेटमाथि ठेला राखेँ, ठेलामा किरेट राखेर किरेटमाथि बाबु राखेर मैले त्यसरी तरकारीहरू पनि बेचेँ।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ साँचो अनलाइन टिभी। साँचो अनलाइन टिभीको साथमा म उपस्थित भएको छु महेन्द्र कार्की। आज हामी काठमाडौँको पार्कमा यहाँ उपस्थित भएका छौँ। हाम्रो साथमा रामेछापबाट आएकी एकजना चेली आफ्नो प्रतिभा देखाउनको लागि र आफ्नो लक्ष्यमा अगाडि बढ्नको लागि आउनुभएको छ काठमाडौँमा गायिका बन्नको लागि। उहाँलाई हामी स्वागत गर्नेछौँ। हजुरलाई स्वागत छ हाम्रो टेलिभिजनमा।
नमस्कार, धन्यवाद।
हजुर कहिले आउनुभएको यहाँ काठमाडौँमा? के को लागि आउनुभयो, कहिले आउनुभयो?
काठमाडौँ त म धेरै भयो काठमाडौँको बसाइ त।
हजुर।
एउटा नानी छ, नानीलाई पढाउँदैछु अहिले। एउटा छोरी छिन्, उसैलाई पढाउँदै।
गीत सङ्गीतमा उहाँ अगाडि बढ्न चाहनुहुन्छ र त्यही हामी तपाईँहरूलाई प्रत्यक्ष देखाउन चाहन्छौँ। तपाईँहरूले अन्तिमसम्म यो भिडियोलाई साथ दिएर हेरिदिनुहोला र प्रतिक्रिया दिनुहोला। पक्कै पनि हामी आशा राख्नेछौँ।
नपोत्न जानी छैन, छिटो उठ्ने बानी छैन, लान्छौ र तिम्रो घर, लिप्न पोत्न जानी छैन, छिटो उठ्ने बानी छैन, लान्छौ र तिम्रो घर, लान्छौ र तिम्रो घर, पछि फेरि रोइहाल्छौ कि यति मलाई डर, लान्छौ र तिम्रो घर, पछि फेरि रोइहाल्छौ कि यति मलाई डर। हस्, यति।
पक्कै पनि दर्शकवृन्दहरू, उहाँको यो गीत सङ्गीतले तपाईँहरूको मनमुटुमा उहाँको त्यो आवाज बस्न सफल भयो भन्ने म विश्वास गर्न चाहन्छु। यति मिठो स्वर सङ्गीत सुन्दाखेरि तपाईँहरूलाई कति आनन्द आयो होला, पक्कै पनि तपाईँहरूले महसुस गर्नुभएको छ र तपाईँहरूले नै प्रतिक्रिया दिनुहुनेछ र उहाँलाई जीवनमा अगाडि बढ्ने अवसर पनि हजुरहरूले दिनुहुनेछ भन्ने म पूर्ण विश्वास गर्न चाहन्छु। र हजुरलाई म भन्न चाहन्छु, यति मिठो स्वर सङ्गीत हजुरले कहिलेबाट सुरु गर्नुभयो? कति भयो यस्तो तपाईँले सुरु गर्नुभएको?
अब यो कहिलेबाट सुरु गरेको भन्दा पनि अब मैले क्लासै लिएर सिकेको त छैन। यो मेरो चाहिँ यो बचपनदेखि नै हो कि, बचपनदेखि नै गाउने भएको भएर अब गाउँछु भनौँ न।
पक्कै पनि हरेक व्यक्तिभित्र कुनै न कुनै एउटा क्षमता हुन्छ भनेको सुनिन्छ। कोहीलाई गायककारको क्षमता, कोहीलाई हरेक क्षेत्रमा आफ्नो आफ्नो, त्यस्तै हजुरभित्र पनि त्यो एउटा क्षमता लुकेको रहेछ, त्यो एउटा प्रतिभा लुकेको रहेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। र हजुर यहाँ आफ्नो परिवारको साथमै हुनुहुन्छ भन्नुभयो।
हजुर हजुर, म आफ्नै परिवारकै साथमा छु अहिलेसम्म।
अधिकांश मान्छेलाई अगाडि बढ्नको लागि, सफल हुनको लागि, जुनसुकै क्षेत्रमा पनि सफल हुनको लागि पक्कै पनि आफ्नो परिवारको साथ सपोर्ट चाहिन्छ पनि। त्यो साथ सपोर्ट हजुरलाई आफ्नो परिवारबाट कतिको मिलिरहेको छ अहिले?
अब परिवारले त साथ सपोर्ट गर्नु भएन भन्न मिल्दैन होइन, गर्नुभएको छ। अलिकति मलाई समस्या भनेको चाहिँ अब आर्थिकै हो होइन, आर्थिकको समस्याले गर्दाखेरि म अघि बढ्न सकिरहेको छैन। मेरो आर्थिक नभएको नै होइन, आर्थिक भएको हो। मेरो बाबु थियो एउटा, बाबु चाहिँ बिरामी थियो, उपचारकै कारणमा मैले छोरा गुमाउनु पर्यो।
हजुर,
त्यसैले अब अहिले चाहिँ एउटा नानी मात्रै छ, उसैसँग बसिरहेको छु। उसैको उपचारको कारणले गर्दाखेरि अब म पनि सुगरको पेसेन्ट हो। बाबुलाई उपचार गर्दा, आफैलाई हस्पिटल धाउँदा होइन, आर्थिकको कमजोरीले भनौँ न, अब उहाँले कमाएको जति हामीलाई नै ठिक्क छ। अब सङ्गीत क्षेत्रमा लगानी गर्न सकिनँ मैले, त्यही भएर पछि परेको जस्तै भएको छु।
र हजुरले भनेपछि आर्थिक समस्या, किनकि पाइला पाइलामा हरेक व्यक्तिलाई आर्थिकको समस्या यो अवश्य पनि छ पक्कै पनि मित्रहरू। त्यसैले हरेक व्यक्तिलाई अगाडि सफल बढ्नको लागि उसलाई आफ्नो घर परिवारको साथ सपोर्ट, साथै उसलाई आर्थिकको पनि अभाव भएको हुन्छ। त्यसैले तपाईँ हाम्रो मनमुटीमा बस्न सफल हुनुभएको हरेक व्यक्तिलाई यो स्वर सङ्गीत, यो गीत सङ्गीत अत्यन्तै महत्त्वपूर्ण छ हरेक व्यक्तिलाई। त्यस्तै गरी उहाँ पनि अगाडि बढ्न चाहनुहुन्छ। मित्रहरू, तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि उहाँ पनि अझै अबको दिनमा अगाडि बढ्न चाहनुहुन्छ। काहीँ इन्ट्रेस्ट छ अरू क्षेत्रमा कि हजुर यही सङ्गीतमै लागेर म केही गर्छु भन्ने तपाईँभित्रबाट आत्मविश्वास छ, अथवा अरू केही अन्य पनि छ, केही व्यवसाय, अरू केही जबहरू गर्नुहुन्छ काठमाडौँमा?
अरू जब गर्दिनँ भन्दा गर्छु, सानोतिनो जब गर्छु, गार्मेन्टमा कपडा सिलाउँछु। अब त्यसमा त खासै त्यति हुँदैन, हल्का फुल्का आफूलाई यसो तरकारी खर्च पुग्ने काम हो। अनि त्यही पनि अहिले त काम छैन, बसिरहेको छु।
पक्कै पनि भनिन्छ आफूभित्रबाट त्यो सोच विचार, आफ्नो प्रतिभा हरेक व्यक्तिलाई अगाडि बढ्ने इच्छा हुन्छ। यो गीत सङ्गीत भनेको हरेक व्यक्तिको मनमुटुमा छुने यो हाम्रो सांस्कृतिक परम्परा हो। त्यसैले यो अत्यन्तै अनिवार्य छ। यो क्षेत्रमा हरेक व्यक्तिले साथ सपोर्ट दिनुहुन्छ हजुरलाई भन्ने, हजुर जस्तो प्रतिभा भएको व्यक्तिलाई सबै व्यक्तिले साथ सपोर्ट दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ र हजुर अबको दिनमा अवश्य पनि अगाडि बढ्नुहुनेछ। र हजुरले भन्नुभयो मेरो छोरा उपचार गर्न नसकेको कारणले अथवा त्यस्तै केही कारणले बित्नुभयो भन्नुभयो, के होला कारण, के कारणले बित्नुभयो होला? केही सर्टकटमा केही भन्न मिल्छ हजुरको आफ्नो जुन बितेका छोराको बारेमा कति वर्षको हुनुहुन्थ्यो उहाँ र बित्नुभयो के कारणले?
उपचारको कारण नसकेर भन्दा पनि मेरो छोराको चाहिँ ब्रेन ट्युमरको समस्या थियो। ऊ चाहिँ जन्मैदेखि पेटभित्रैदेखि नै रोगी भएर निस्कियो। उसलाई चाहिँ हामीले उपचार गर्दै ल्यायौँ गर्दै ल्यायौँ। धेरैचोटि टाउकोमा पाइप पनि राखेको थियो, टाउकोदेखि पेटसम्म। अनि त्यो पाइप पनि हामीले दुईचोटिसम्म रिटर्न गऱ्यौँ। अनि अर्कोचोटि चाहिँ अब सधैँ टाउको दुख्यो भनेर थाहा हुन्थ्यो भने त्यति बेला चाहिँ टाउको दुख्यो नभनिकनै त्यत्तिकै एक्कासी नै ढल्यो। कस्तो बेहोस जस्तो, अब अलि नमिठो आवाजले कराएर त्यसरी ढल्यो। अनि ढलेर हेर्दाखेरि अब मैले उत्तिखेरै हस्पिटल पुर्याएँ। हस्पिटल पुर्याउँदाखेरि चाहिँ अब उसको त्यो ब्रेन फुटिसकेछ कि, फुटेको भएर हामीले पाइप चेन्ज गर्न नि भ्याएनौँ, डक्टरले भ्याउनु भएन। त्यस्तो तरिकाले संसार छोड्यो भनौँ।
भनेपछि यसलाई कसैको दोष नदिउँ, भाग्य भनौँ, संयोगवश भनौँ, त्यस्तै भन्नु पर्यो होइन?
हजुर, त्यही भन्नु पर्यो। अब आफ्नो भाग्य त होला नि अब।
हजुर ठिक छ, हिजो जे भयो बित्यो सकियो, तैपनि हाम्रो मनमुटुमा त त्यो गाडिएर बसेकै हुन्छ। तर पनि अवश्य पनि मित्रहरू, हामीलाई जुनसुकै क्षेत्रमा पनि अगाडि बढ्नको लागि अवश्य पनि मानिसलाई के चाहिन्छ भन्दाखेरि हिजो बितेका नराम्रा घटनाहरूलाई बिस्तारै बिस्तारै बिर्सिँदै जानुपर्छ। त्यो बिर्सिने उपाय के हो भन्दा उहाँसँग अहिले जो उहाँको साथमा छ उसलाई याद दिएर, उसँग रमाएर, उसँग खुसी भएर हिजोका पलहरूलाई पक्कै पनि हजुरले बिर्सिँदै जानुहुन्छ र खुसी भएर अबका दिनहरूमा आफ्नो प्रतिभालाई देखाउँदै अगाडि बढ्नुहुनेछ भन्ने म पूर्ण विश्वास गर्दछु। हजुरलाई म फेरि पनि बोल्ने समय दिन्छु, केही भन्न चाहनुहुन्छ? अबका दिनहरू कसरी बढ्न चाहनुहुन्छ अगाडि, यही गीत सङ्गीतमा लिएर, यही क्षेत्रमा लिएर हजुर अगाडि कसरी बढ्न चाहनुहुन्छ?
अब मेरो त अब यस्तै छ, मैले मेरो मनको कुराहरू सबै राखिसकेँ। दर्शकहरूले रुचाइदिनु भयो भने पक्कै अगाडि बढ्नेछु।
उहाँको स्वर, उहाँको प्रतिभालाई, उहाँको क्षमतालाई र हाम्रो रामेछाप जिल्लाको चेलीलाई अवश्य पनि सहयोग गर्नुहुनेछ भन्दै म विश्वासको साथ भन्न चाहन्छु। अझै पनि हामी हजुरको त्यो मुखबाट सुमधुर स्वर सङ्गीत, त्यो धुन, त्यो गीत सुन्न चाहन्छौँ।
कस्तो मेरी काङ्ग्रेजी बोलानी, फेरि आउँदा हामीलाई पनि लैजान्छौ होला नि। हल्का हल्का घर होला नि, चिल्लो चिल्लो बाटो, उता जुत्ता फाट्यो किन यता चोली फाट्यो। परदेशी माया त नमारे, परदेशी कालै नपारे।
पक्कै पनि यो स्वर, यो आवाज, यो सङ्गीतको मिठो धुन पक्कै पनि हाम्रो परदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूको लागि, विशेष गरी उहाँको हस्बेन्ड जहाँबाट हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, उहाँको लागि यो खुसीको खबर हामी पुर्याउन चाहन्छौँ। हाम्रा दर्शक महानुभावहरूले अझै पनि हजुरको मुखबाट त्यो आवाज सुन्न चाहनुहुन्छ।
एउटा फोटो भेटियो बैसको, खिच्ने मान्छे अर्कैको भइसक्यो, म जस्तै एक्लै हुनेछ, म यसरी हेरिदिन्छु के तिमीले जितेर पनि म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुनेछौ। म यसरी हारिदिन्छु कि तिमीले जितेर पनि रुनेछौ। हस्, धन्यवाद।
हामीले उहाँको मुखारबिन्दुबाट त्यो सङ्गीतको आवाज त्यो सुन्न सफल भएका छौँ र हजुरले आफ्नो जीवनलाई, आफ्नो जीवनको भोगाईलाई सङ्घर्ष गर्दै आउँदाखेरि आजको दिनसम्म हजुरले आफ्नो जीवनलाई फर्केर हेर्दाखेरि यो जीवनलाई कसरी बुझ्नुभयो?
अब जिन्दगीको बारेमा कसरी बुझेँ भन्दा पनि अब मलाई खासै त्यति धेरै राम्रोसँग बोल्न त आउँदैन भने नि। मेरो भोगाइ चाहिँ अब जस्तै अब म रामेछापबाट काठमाडौँ पसेँ। काठमाडौँ सकेपछि चाहिँ मैले दुःख सङ्घर्ष चाहिँ धेरै नै गरेँ भनौँ, ठिकै हो भनौँ होइन। अब सङ्घर्ष गरिनँ भनौँ भने पोते उने, स्वेटर बुने होइन, कहाँ कहाँ गएर कति ठाउँको पोते उने मैले। अनि तरकारी पनि बेचेँ मैले, बाबुलाई क्रेटमा राखेर तरकारी पनि बेचेँ। क्रेटमा बाबुलाई टमाटरको क्रेटमा राखेर क्रेटमाथि ठेला राखेँ, ठेलामा क्रेट राखेर क्रेटमाथि बाबु राखेर मैले त्यसरी तरकारीहरू पनि बेचेँ। त्यसपछि अब त्यति बेला त मेरो श्रीमानको त्यति राम्रो काम पनि थिएन। मैले मेरो श्रीमानलाई अब यसै वल्लो कोठा पल्लो कोठा बस्ने क्रममा अब मैले मेरो श्रीमानले नि केही काम पाउनुहुन्छ कि भन्ने साथीभाइसँग, ए मेरो श्रीमान इमान्दार हुनुहुन्छ, मेहनतिलो हुनुहुन्छ भनेर मैले त्यसरी उहाँलाई प्लम्बरको काममा पनि जोडाएँ। उहाँले गर्नु पनि भयो, राम्रो भयो। पछिल्लो समय फेरि त्यो सुक्यो। त्यो सुकिसकेपछि फेरि अब एउटा सेक्युरिटीको जागिर गर्नुभयो। त्यसपछि सेक्युरिटीको जागिर गर्दा पनि अब हामीलाई भएन, हामीलाई अब पुगेन। नपुगिसकेपछि चाहिँ अब विदेश जाने निर्णय गर्नुभयो। मेरो जिन्दगीको सङ्घर्ष के हो, जिन्दगीको भोगाइ के हो भन्दाखेरि चाहिँ अब यही हो, आफूले गर्ने हिम्मत, सङ्घर्ष नै म आफ्नो जीवन भन्छु।
त्यो जिन्दगीको दुःख कष्ट पीडालाई भोग्दा भोग्दै आफूभित्रको प्रतिभा पछि थाहा पाउनुभयो कि पहिल्यै थियो? के भन्न चाहनुहुन्छ यसको बारेमा?
मैले यो गाउने यो प्रतिभा त मेरो सानैदेखि हो, गाउँथेँ। अब सानै उमेरमा अब बिहे गरियो भनौँ न, बिहे गरियो। बिहे गरिसकेपछि अब म जन्मिएर हुर्किएँ तनहुँमा, मैले बिहे गरेँ रामेछापमा होइन। अनि अब यस्तो अब बिहे गरिसकेपछि अलि यता घरपट्टि चाहिँ मलाई अड लाग्ने, अलि गाउन अप्ठ्यारो लाग्ने, अब के भन्ने हो कि आफन्त इष्टमित्रले के भन्नुहुन्छ कि, ए फलानाको बुहारी यस्तो पो रहेछ उत्ताउलो भन्नुहुन्छ कि भन्ने टाइपले मैले लुकाएँ। अहिले चाहिँ काठमाडौँ आएर अब त्यही हो, मैले अस्ति नै पनि भनेको छु, मैले झ्यालमा बसेर पोते उन्दाखेरि मलाई गुनगुनाउनु मन लाग्थ्यो। त्यतिखेर गुनगुनाउँदाखेरि चाहिँ अब त्यो मेरो देवर बाबुले अब त्यसरी नै गाएको सुनेर राम्रो छ भाउजू, हजुरले अगाडि बढ्ने ऊ छ, अगाडि बढ्न सक्नुहुन्छ अहिले यत्तिको भोइसले भनिदिनु भएको कारणले मलाई रस पस्यो। त्यसपछि चाहिँ अब गाउँ गाउँ जस्तो लाग्यो। अनि यस्तो लाइब्रेरीहरूमा गएर गाउँछु कहिलेकाहीँ, यस्तै हो।
आफूभित्रको प्रतिभालाई अरूले के भन्छन् भनेर कहिले पनि लुकाउन नहुने रहेछ, आफूभित्रको क्षमतालाई आफूले जान्नु बुझ्नु पर्ने रहेछ भनेर उहाँको जीवनको सङ्घर्षबाट हामी पाठ सिक्न सक्छौँ।